हामी त 2084 साल मङ्सिरको निर्वाचन हुन्छ भन्ने सोचाइ राखेर बसिरहेका थियौँ। त्यही अनुरूप पार्टीको पनि हाम्रो आफ्नो कार्यतालिका थियो। हामी कसैले पनि कल्पना नगरेको, कसैले त्यस्तो होस् भन्ने पनि नचाहेको दुईटा घटनाहरू भए, भाद्र 23 र भाद्र 24 को। त्यसले धेरै कुरा तलमाथि गरिदियो। सरकार गयो, संसद गयो, थुप्रै जीवनहरू गए, भवनहरू गए र एकैपटक उथलपुथलले एउटा नयाँ स्थिति निर्माण गर्यो र हामी सबैले एउटा नयाँ ठाउँमा ल्याइ पुर्यायो। हाम्रो अगाडि एउटा प्रश्न थियो, भाद्र 23 र 24लाई हामीले कसरी लिने? व्यक्तिका सन्दर्भमा पनि थियो, कम्युनिटीका हिसाबले पनि थियो, नेसनका हिसाबले पनि थियो, पार्टीका हिसाबले पनि थियो। म कुनै पार्टीको नाम लिन्न, त्यो चुनावको बेलामा उपयुक्त पनि हुन्न, तर केही प्रवृत्तिहरूका बारेमा पनि हामीले छलफल गर्नै पर्छ। भाद्र 23-24 पछाडि एउटा प्रवृत्ति देखियो। त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु। डिनायल अर्थात् इन्कार गर्ने। भाद्र 23-24मा यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको हो, एउटा डिनायल। अर्को प्रवृत्ति आयो झन् घातक। यो प्रवृत्ति कस्तो भन्दा डिभिडेन खाने प्रवृत्ति। 23-24को घटना भयो, कसैको जीवन गएको छ, घरबार गएको छ, त्यत्रो नेसनल लस भएको छ, तर त्यो होइन। त्यो आगो बलिरहेको ठाउँमा हतार हतार छेउमा बसेर तेल हालेर त्यसलाई अझै बढी बालेर त्यसबाट जे जे कुरा सेक्न सकिन्छ सेक्ने, त्यसबाट फाइदा लिइहाल्ने, अझ त्यसलाई भड्काउने, उचाल्ने, उकास्ने, उत्तेजित बनाउने र त्यसबाट लाभ लिने। त्यो लाभ पनि नितान्त आफ्ना निम्ति, आफ्ना लागि, आफ्नो समूहको लागि। यो दुईटा प्रवृत्ति।